नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, आम चुनाव पछिको पहिलो पटक सङ्घीय संसदको बैठक बसेको छ। बिहिबार पहिलो बैठकमा प्रमुख दलका नेताहरू मात्रै नभएर सबै राजनीतिक दलका प्रतिनिधिहरूले सम्बोधन पनि गरेका छन्। बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन सुरु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिस अनुसार सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका थिए। त्यसैअनुसार सङ्घीय संसदको दुवै सदनको बैठक बिहिबारबाट सुरु भएको हो। बिहिबारबाट सुरु भएको सङ्घीय संसदको यो अधिवेशनलाई बजेट अधिवेशनका रूपमा समेत लिइएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार हरेक वर्ष जेठ 15 गते आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुपर्ने जिम्मेवारी सरकारसँग छ। त्यसैअनुसार सरकारले बजेट निर्माणको तयारी थालेको छ। अब संसदमा बजेटको प्री बजेट छलफल सँगसँगै नीति तथा कार्यक्रम प्रस्तुत र बजेट प्रस्तुत भइसके पछाडि बजेटमाथिको छलफल गर्ने र साउन नलाग्दै अर्थात् असार अन्तिम नपुग्दै बजेट पारित गरेर साउन 1 गतेबाट नयाँ बजेट कार्यान्वयनमा लैजानु पर्ने व्यवस्था नेपालको संविधानले गरेको छ। त्यसैअनुसार सङ्घीय संसदको दुवै सदनको बैठक आह्वान भएको हो। बिहिबार प्रतिनिधि सभाको बैठकमा सबै राजनैतिक दलका नेताहरूले सम्बोधन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसैगरी प्रमुख प्रतिपक्ष दलका नेता नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेम्बे, नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादल र नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन सहित श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र महावीर पुनले मात्र होइन राप्रपाका ज्ञानबहादुर साईले समेत सम्बोधन गरेका छन्। सामान्यतः संसदको पहिलो दिनको बैठकमा शुभकामना आदान प्रदान गर्ने प्रचलन नेपालको संसदीय अभ्यासमा रहेको छ। तर बिहिबारको बैठकमा जसरी नेताहरूले सम्बोधन गरेका छन् त्यसको चर्चा सुरु भइसकेको छ। प्रतिनिधि सभामा भएको सम्बोधनको चर्चा मात्र होइन, राष्ट्रिय सभामा भएको छलफलको समेत चर्चा सुरु भएको छ। बिहिबारबाट प्रतिनिधि सभाको अधिवेशन सुरु भएको छ र पहिलो बैठकमै नेकपा एमाले आफ्नो अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध गर्दै संसद अवरोध गरेको छ। जबकि यसअघि नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसद अवरोध नगर्ने बताएका थिए। बिहिबार भने एमाले संसद अवरोध गरेको छ र अध्यक्ष ओलीलाई पक्राउ गर्नु कानुन विपरीत रहेको दाबी र आरोप समेत लगाएको छ। सरकारले त्यसबारेमा जवाफ दिएको छैन। विपक्षमा रहेका दलहरूले जेनजी आन्दोलन जाँचबुझ आयोग गठन गरेर 23 गते भदौ 23 गतेको मात्रै घटना छानबिन गरेको भए पनि 24 गतेको घटना छानबिन नभएको भन्दै सरकारको आलोचना पनि गरेका छन् र उनीहरूले सरकारलाई एउटा आग्रह पनि गरेका छन्, भदौ 24मा भएको अर्को आन्दोलनको पनि छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गरियोस् भनेर। विपक्षमा रहेका दलहरू यसरी आयोग गठन गर्न माग गर्दै गर्दा नेकपा एमाले बिहिबारको बैठकको सुरुमै उठेर विरोध गरेको थियो। विरोधपछि बैठकको अध्यक्षता गरेका अर्जुन नरसिंह केसी, जो ज्येष्ठ सदस्यका रूपमा प्रतिनिधि सभाको बैठक चलाइराखेका छन्, उनले नेकपा एमालेका सांसद गुरु बराललाई बोल्ने समय दिएका थिए र गुरु बरालले आफ्ना अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध गरेका थिए। नेकपा एमाले यसअघि नै अध्यक्ष केपी शर्मा ओली पक्राउको विषयमा संसद र सडकबाट विरोध गर्ने घोषणा गरेको थियो। त्यसैअनुसार बिहिबारको बैठकमा एमालेका सांसद गुरु बरालले अध्यक्ष ओली पक्राउको विरोध गरेका छन्।
सबै मन्त्रीज्यूहरू, मान्य सदस्यहरू, आज देशमा संविधानको बरखिलाफ गतिविधिहरू भइरहेका छन्। नेपालको संविधान भाग 3 को मौलिक हक र कर्तव्यसँग सम्बन्धित विषयको धारा 16 ले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ।
समय हेरौँ है, समय।
धारा 17 ले नागरिकको स्वतन्त्रताको हक रहेको छ र धारा 18 ले समानताको हक प्रदान गरेको छ।
अध्यक्षज्यू, हजुर मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि अहिले देशमा जति घटनाहरू घटिरहेका छन् यो घटनाहरू संवैधानिक रूपबाट उचित छन्।
तपाईँले गर्नुहोस्।
पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82 लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ। यो विषयलाई लिएर देशव्यापी विरोध प्रदर्शन भइरहेको छ। काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा शान्तिपूर्ण प्रदर्शन गर्दा आज सरकारले निर्मम दमन गरेको छ। अहिले यहीँ उपस्थित हुनुभएको माननीय सदस्य द्वय अहिले यहाँ माननीय साजिदा सिद्दिकी, त्यस्तै गरी विष्णुमाया विक, उहाँहरूलाई गम्भीर घायल बनाइएको छ। म अध्यक्षज्यू मार्फत मान्यहरूलाई एकपल्ट उभिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको घाउ, उहाँहरूको चोट किन लाग्यो, कसले लगायो? म गृहमन्त्रीज्यूलाई यस विषयमा छानबिन गर्न र यो दोषीलाई कारवाही गरी किनारा लगाउन अनुरोध गर्न चाहन्छु। यस्तै गरी पार्टीको नेकपा एमालेको सुर्खेतको पार्टी कार्यालयमा प्रवेश गरेर जिल्ला पार्टीका नेता लगायत दर्जनौंलाई घाइते बनाइएको छ। राजधानीमा पार्टीका केन्द्रीय सदस्य लगायत दर्जनौं आज घाइते हुनुहुन्छ, चोटपटक लागेको छ, टाउकोमा टाँका लगाइएको छ, हात भाँचिएको छ।
2 मिनट
यसरी देशको संविधानको बरखिलाफ जे गतिविधिहरू भइरहेका छन् यो अत्यन्त निन्दनीय छ, आपत्तिजनक छ र यो संविधान अनुसार देश चलोस्, हामी यसको अपेक्षा राख्दछौँ।
गर्नु।
र आजै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको तुरुन्त रिहाईको माग गर्दछौँ, घाइतेहरूको उपचारको माग गर्दछौँ र जसले मान्य सदस्यहरूलाई गम्भीर घाइते बनायो यसको यथोचित छानबिन गर्ने र कानुन अनुसार दुईटा कानुन लाग्दैन मान्य सदस्यज्यू।
मान्य सदस्यज्यू, समय सिद्धिएको आग्रह गराउँछ।
आज कानुन अनुसार एकातर्फ फौजदारी कार्यविधिको 81 र 82 प्रयोग गर्ने कुरा एकातर्फ भएको छ, अर्कोतर्फ त्यही कार्यविधि माथि त्यो प्रतिवेदनको अर्को खण्ड अर्थात् 24 गतेको खण्डको बारेमा आज कतै कुनै कुरा उल्लेख गरिएको छैन र त्यसको बारेमा छानबिन गर्नुपर्छ भनिएको छ, नयाँ कार्यदल बनाउनुपर्छ भनिएको छ। यस खालको एउटा घटनासँग जोडिएर दुई खालका द्वैधार्थ राख्ने कुराहरू अत्यन्त गम्भीर छन्।
मान्य सदस्यज्यू, छोट्यौँ अब।
यस अर्थमा नेपाल सरकारको यस विषयमा गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्दछु र अध्यक्ष मार्फत यो गम्भीरताले लिएर आवश्यक हस्तक्षेप बन्द गर्ने, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको अविलम्ब रिहाई गर्ने र यो देशमा शान्तिपूर्ण प्रदर्शन गर्ने मौलिक अधिकारलाई पूर्ण रूपमा बहाल गर्नको लागि ग्यारेन्टी गरियोस् भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शकहरू, नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा उठेर विरोध गरेपछि सभामुखको आसनमा रहेका अर्जुन नरसिंह केसीले एमाले सांसदलाई बोल्ने समय दिएका थिए। त्यसपछि एमाले नेता समेत रहेका सांसद गुरु बरालले आफ्ना अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध गरे। त्यति मात्रै होइन, उनले पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विषयमा समेत सामान्य धारणा राखे। तर नेपाली काङ्ग्रेस, जसको नेता समेत रमेश लेखक हुन्, आफ्नै नेता पक्राउ परेका विषयमा भने नेपाली काङ्ग्रेसले संसदमा कुनै पनि विषयमा आवाज उठाएन। प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि नेपाली काङ्ग्रेसले आफ्ना नेता कृष्णप्रसाद सिटौला पक्राउको विषयमा मुख खोलेको छैन। नेपाली काङ्ग्रेसले कानुनलाई सघाउने भन्दै सरकारले गर्ने हरेक छानबिनमा नेपाली काङ्ग्रेसले सहयोग गर्ने र यदि सरकार एकपक्षीय नहुने भने सरकारलाई सधैँभरि सहयोग गर्ने बताइराखेको छ।
राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले त्यस्तै आशयसहितको अभिव्यक्ति बिहिबार मात्रै सार्वजनिक गरेका छन्। उनले नयाँ गठन भएको सरकारलाई कुनै पनि दिन आरोप लगाउन नपर्ने अवस्था आउने गरी काम गर्न सुझाव पनि दिएका छन् र बहुमतको दम्ब नदेखाउन उनले आग्रह पनि गरेका छन्। यसअघि नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वमा गठबन्धन सरकार रहेका बेला अहिलेको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतका आधारमा दम्ब देखाएको आरोप काङ्ग्रेस एमालेमाथि लगाउने गरेको थियो। तर परिस्थिति अहिले फेरिएको छ। तिनै काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको दम्ब नदेखाउन आग्रह गर्नुपर्ने अवस्था जनताले पुर्याइदिएका छन्। जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। सत्ता सञ्चालनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै 2/3 बहुमत छ। तर त्यसको ठिक विपरीत विघटित संसदमा सबैभन्दा ठूलो दल रहेको नेपाली काङ्ग्रेस दोस्रो ठूलो दलका रूपमा अहिलेको संसदमा स्थापित छ र त्यो बेला दोस्रो ठूलो दल रहेको नेकपा एमाले अहिले तेस्रो ठूलो दल त बनेको छ। तर आकारको कुरा गर्ने हो भने हिजोको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् विघटित संसदको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा कम सिट नेकपा एमालेको छ। नेकपा एमाले आफ्नो सिट सङ्ख्या घटेको भए पनि आफ्ना अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोध सदनबाट गरेको छ, जुन निर्णय नेकपा एमाले यसअघि नै बैठक मार्फत गरेको थियो। एमाले सडक र सदनबाट अध्यक्ष ओली पक्राउको सशक्त विरोध गर्ने भनेको थियो। तर पनि रामबहादुर थापा बादल, जो नेकपा एमालेको कार्यवाहक अध्यक्ष समेत छन्, संसदीय दलको नेता चयन भएका छन्, उनले बुधबार मात्रै एमाले संसद अवरोध नगर्ने भनेका थिए। बुधबार रामबहादुर थापा बादलले संसद अवरोध नगर्ने भनेका थिए, तर बिहिबार संसद बैठकको सुरुमै एमाले सांसदहरूले उठेर विरोध जनाए र विरोध जनाएपछि उनीहरूले आफ्नो कुरा राखे, जहाँ उनीहरूले सरकारले पक्राउ गरेको भन्दै सरकारको चर्को आलोचना पनि गरे। त्यति मात्रै होइन, रामबहादुर थापा बादल आफैले भदौ 24 गतेको आन्दोलनमा जो जो संलग्न र सहभागी थिए, जस जसले सिंहदरबार जलाए, जस जसले संसद र सर्वोच्च अदालत चलाए, उनीहरूमाथि छानबिन गर्नका लागि सरकारलाई आग्रह समेत गरे। अलिकति व्यङ्ग्यात्मक शैलीमा रामबहादुर थापा बादलले त्यो अहिलेको चुनावी परिणामलाई ल्याउन मद्दत पुर्याएका विभिन्न शक्तिहरूलाई समेत उनले रोस्ट्रमबाट बधाई दिएका थिए। प्रतिनिधि सभामा यसरी सवाल जवाफ चलिराखेका बेला राष्ट्रिय सभामा नेता कृष्णप्रसाद सिटौला, जो नेपाली काङ्ग्रेसको पूर्व महामन्त्री समेत रहेका छन्, उनले सरकारलाई नेपाली काङ्ग्रेसले सकारात्मक काममा सधैँ सहयोग गर्ने, तर यदि सरकार नागरिकको मुख थुन्ने गरी अघि बढ्ने अवस्था आयो भने काङ्ग्रेसले त्यसको विरोध गर्ने बताएका छन् र उनले सरकारको विरोध गर्नै नपर्ने अवस्था आउने गरी काम गर्न सरकारलाई सुझाव पनि दिएका छन्। कृष्णप्रसाद सिटौला जो नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री हुन्, पूर्व गृहमन्त्री समेत रहेका हुन्, एकजना पुराना नेता, खास गरी पुराना राजनीतिकर्मी, अनुभवी राजनीतिकर्मीको पहिचान बनाएका कृष्णप्रसाद सिटौला उनीहरूले सरकारलाई समर्थन गर्ने सङ्केत गरेका छन्। तर सरकारले राम्रो काम गरेको बेलामा मात्रै, जुन दिन सरकारले गलत काम गर्ने मनसाय राख्छ त्यो बेला नेपाली काङ्ग्रेस सहित विपक्षमा रहेका सबै दलले विरोध गर्नुपर्ने अवस्था आउन सक्ने सङ्केत नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभा बैठकमा गरेका छन्।
नीतिगत विषयमा, राष्ट्रको हितमा, जनताको हितमा, नीतिगत विषयमा हामीहरू रचनात्मक ढङ्गले सरकारलाई सहयोग गर्न चाहन्छौँ। एउटा भनाइ छ सधैँ, राम्रो काम आए समर्थन गर्ने, नराम्रो काम आए विरोध गर्ने। म यसलाई अलिकति परिमार्जित ढङ्गले भन्न चाहन्छु, सरकारले सधैँ राम्रो काम गरोस् ताकि सधैँ समर्थन मात्रै गर्न पाइयोस्, विरोध गर्नै नपरोस्। तल्लो सदनमा पनि यो सदनमा पनि मेरो सरकारलाई शुभकामना छ, राम्रो मात्रै सरकारले काम गर्न सकोस्। राम्रो काम भन्नाले जनताको हितमा, राष्ट्रको हितमा, यो संविधानका मौलिक अन्तर्वस्तुहरूको अझ सुदृढीकरण गर्ने सन्दर्भमा, यसको कार्यान्वयनमा र जनताको जे आकाङ्क्षा छ, जुन आकाङ्क्षाका साथ जनताले यो सरकार निर्माण गर्ने ठुलो मत दिएर पठाएका छन्, त्यो आकाङ्क्षालाई पुरा गर्ने सन्दर्भमा सरकारको सदैव रचनात्मक भूमिका आउन सकोस्। हाम्रो यसमा सकारात्मक भूमिका रहनेछ। देशको स्वाधीनता, देशको सार्वभौमिकता, देशको राष्ट्रियता, यो संविधान इन्क्लुसिभ डेमोक्रेसीको संविधान हो। सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा, व्यवसायका सबै मानिसहरू समावेश हुने नीति निर्माणमा स्थानीय, प्रदेश र सङ्घीय सरकारसम्म सबैलाई हित हुने कुरामा सरकार अगाडि जान सकोस्।
मेरो यस अर्थमा सरकारलाई धेरै धेरै शुभकामना छ। एउटा सन्दर्भ आज पहिलो दिनै मैले कुरा उठाउन आवश्यक ठाने। सरकार बनेको पहिलो क्याबिनेटको पहिलो डिसिजन मेरो लागि अत्यन्त अनौठो र आश्चर्यजनक भयो। कतिपयले सत्तामा रहने साथीहरूले तँ त पुरानो मान्छे, पुरानै शैली त पनि भन्लान् पनि, तर मैले भन्न पर्छ आज एउटा कुरा। स्वयं मन्त्री परिषदले निर्णय गरेर कार्की आयोगको रिपोर्टको यो अंश अहिले कार्यान्वयन नगर्ने, यो अंश चाहिँ कार्यान्वयन गर है, पक्रिहाल है, थुनिहाल है भन्नु क्याबिनेटले पर्दैन थियो, त्यसो भन्नु हुँदैन थियो। स्वयं मन्त्री परिषदले नै त्यो भनिसकेपछि बिचरा मन्त्रीले के गर्छन्, बिचरा यी प्रहरीहरूले के गर्छन्, बिचरा सरकारी वकिलहरूले के गर्छन्? पहिले त त्यो आयोग विधिवत रूपले सार्वजनिक हुनुपर्थ्यो, यो संसदमा टेबल पनि हुनुपर्थ्यो होला, नभए आम जनताले थाहा पाउने गरी त्यो आउनु पर्थ्यो। अनलाइन मार्फत बाहिर आयो, अनलाइन मार्फत थाहा पायौँ हामीले पनि, अरूले। त्यो अर्थमा संविधानको मूल मर्म र भावनासँग मेल खाँदैन यो सरकारको यो निर्णय हो। यस्तो हतारो हतारो पक्राउ गर्ने कुरा मेल खाँदैन। संविधान ड्यु प्रोसेस अफ ललाई यसले फलो गर्न सकेन। म त त्यस्तो पार्टीको काङ्ग्रेसको कार्यकर्ता हुँ। 7 सालको क्रान्तिमा हामीले बन्दुक उठायौँ, राणा शासन अन्त्य भयो। तर त्यही अन्तिम शासक मोहन शमशेरलाई प्रधानमन्त्री बनाएर यो देशकै प्रातस्मरणीय नेता बीपी कोइराला गृहमन्त्री बन्नुभएको छ। हामी बदलाको राजनीतिमा कहिले विश्वास गर्दैनौँ, प्रतिशोधको राजनीतिमा हामी कहिले विश्वास गर्दैनौँ। हामी सामाजिक सद्भाव र एकतामा विश्वास गर्छौँ। हामी समाजमा घृणा फैलिने कुरा, द्वेष फैलाउने कुरामा विश्वास गर्दैनौँ। त्यसले समाज बन्दैन, देश बन्दैन। हाम्रो देश अहिलेको विश्वको राजनीतिमा जुन लोकेसनमा छ, जुन ठाउँमा छ, हामी सन्तुलित ढङ्गले सबैलाई मिलाएर अगाडि बढ्दा मात्रै यो देशको भलाइ हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यसैले म यति नै कुरा भन्न चाहन्छु कि अझ त्यसमा पनि केपी ओली प्रधानमन्त्री, उहाँको शरीर पनि अत्यन्त संवेदनशील हो। दुई दुई पटक किडनी उहाँले ट्रान्सप्लान्ट गर्नुभएको छ। उहाँ शरीर आफै संवेदनशील छ। उहाँ कहीँ भाग्ने तर्खर हुनुहुन्न, कहीँ प्रमाण नष्ट गर्ने तर्खर हुनुहुन्न। जसरी प्रहरीले जरुरी सार्वजनिक पुर्जी थमायो, रातारात घर घेरेर बिहानी भयो, यो अत्यन्त उचित भएन।
दर्शकहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बिहिबारदेखि सुरु भएको छ। अब संसदमा बजेटको प्री बजेट छलफल हुनेछ, नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ र आगामी आर्थिक वर्षको बजेट पनि यही अधिवेशनमा सरकारले पेश गर्नेछ। त्यसको तयारी सरकारले सुरु गरिसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट लेखनको काम सुरु गरेको बताइन्छ। यद्यपि अझै केही समय बजेट लेख्नका लागि समय छ। यो बीचमा प्रधानमन्त्री बालेन्द्र शाहले हरेक प्रदेशका सांसदहरूसँग, हरेक राजनैतिक दलका सांसदहरूसँग आगामी आर्थिक वर्षको बजेट निर्माणका विषयलाई केन्द्रमा राखेर छलफल पनि एकसरो गरिसकेका छन्। जुन छलफल श्रम संस्कृति पार्टीले पनि बहिष्कार गरेको थियो। अध्यक्ष हर्क साम्पाङ राई सहितका श्रम संस्कृति पार्टीका कुनै पनि सांसद प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा सहभागी भएनन्। उनीहरूले तर्क दिएका थिए, हिजो काठमाडौँ महानगरपालिकाको मेयर रहँदा बालेन शाह तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा जान्नथे। अहिले श्रम संस्कृति पार्टीका नेताहरू प्रधानमन्त्रीले बोलाएको बैठकमा जानै पर्ने बाध्यता त्यस्तो के छ र भनेर उनीहरूले प्रश्न पनि गरिराखेका छन्। तर पनि सरकार बजेट निर्माणमा केन्द्रित भएको छ। प्रतिपक्ष दलहरूले बहुमतका आधारमा जबरजस्ती नगर्न सरकारलाई सुझाव पनि दिइराखेका छन्। प्रतिनिधि सभा मात्र होइन, राष्ट्रिय सभामा पनि त्यस्तै प्रश्न उठेको छ। नेताहरू, सांसदहरूले सरकारलाई बहुमतको दम्भ नदेखाउन र जनादेश अनुसार काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव र आग्रह पनि गरिराखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह धेरै नबोल्ने सङ्केत सभापति रवि लामिछानेले बिहिबारको बैठकमै गरेका छन्। संसद बैठकमा सभापति रवि लामिछाने आफैले सम्बोधन गरेका थिए। रवि लामिछानेलाई सम्बोधनका लागि 25 मिनटको समय दिएको थियो, तर उनले त्यसको आधा समय अर्थात् झन्डै 13 मिनटमा आफ्नो सम्बोधन सकाएका छन्। र उनले सम्बोधनका क्रममा भनेका छन्, यदि बालेन शाह बोल्नुपर्ने अवस्था आयो भने मात्रै बोल्नेछन्, अन्यथा कामबाट सबै प्रश्नको जवाफ दिनेछन्। विपक्षी दलहरूलाई बहुमतका आधारमा नपेल्ने तर शहीदकी आमालाई न्याय दिने कुरामा अर्थात् भदौ 23 गते भएको घटनाका दोषीलाई पक्राउ गर्ने र कानुनी कारबाहीमा ल्याउने प्रक्रियामा भने सरकार पछि नहट्ने र सरकारको वेग अहिले जस्तो छ त्यस्तै वेगसहित सरकार अघि बढ्ने जवाफ उनले दिएका छन्। यद्यपि प्रतिनिधि सभाको बैठकमा सभापति रवि लामिछाने सबैभन्दा पहिला बोलेका थिए, त्यसपछि अन्य राजनीतिक दलका नेताहरू बोलेका थिए। रवि लामिछानेले बहुमतका आधारमा कसैमाथि प्रतिशोध नहुने, बरु आफूमाथि यसअघि गरेको भनिएको प्रतिशोधलाई त्यसलाई जवाफ नफर्काउने तर कानुन कार्यान्वयन गर्ने र सुशासन कायम गर्ने क्रममा कुनै पनि कसर बाँकी नराख्ने र जो कोही व्यक्ति उच्च पदस्थ वा तल्लो पदस्थ किन नहोस् सबैलाई कानुनी दायरामा ल्याउने सङ्केत सभापति रवि लामिछानेले गरेका छन्। रवि लामिछानेले अर्को विषय पनि भनेका छन्। उनले भनेका छन्, कुनै पनि सांसदहरूले बोल्ने बेलामा सभामुखले माइक काट्दैनन्। यसअघि चुनावकै सिलसिलामा समेत तत्कालीन सभामुख देवराज घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री इन्दिरा राणा मगर बीचमा चुनावी प्रतिस्पर्धा रहेको क्षेत्रमा पुगेर माइक काट्ने व्यक्ति निर्वाचित गर्न नहुने तर्क सभापति लामिछानेले गरेका थिए। संसदका आफ्नै नियम छन्। त्यो नियमअनुसार हरेक राजनीतिक दललाई उनीहरूको हैसियत अनुसार, उनीहरूको आकार अनुसार समय निर्धारण गर्ने गरिन्छ र त्यो समय व्यवस्थापनको काम सभामुखले गर्ने जिम्मेवारी रहेको छ। त्यसअनुसार तत्कालीन सभामुख देवराज घिमिरेले आफ्नो भूमिका निर्वाह गरेका थिए। तर रवि लामिछानेले बोल्ने क्रममा तत्कालीन सभामुख घिमिरेले माइक काटेको विषय भने धेरै चर्चामा आएको थियो। त्यो बेलामा रवि लामिछानेले राष्ट्रिय महत्त्वको विषय उठाउँदै थिए, जुन बेला सभामुखले माइक काटिदिएका थिए। अहिले भने रवि लामिछानेले त्यो विषयलाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत पनि गरेका छन् र उनले भनेका छन्, राष्ट्रिय महत्त्वको कुनै पनि विषय उठाउँदा माइक काट्ने अवस्था अहिलेको सरकारले गर्ने छैन, जबकि यो काम संसदको सभामुखको हो र अबको सभामुख राष्ट्रिय स्वतन्त्र पार्टी आफैले चयन गर्दैछ, किनकि प्रतिनिधि सभामा 182 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दलका रूपमा छ। नेपालको संविधानले सभामुख र उपसभामुख फरक फरक राजनैतिक दल र फरक लैङ्गिक समुदाय व्यक्तिको हुनुपर्ने, फरक लैङ्गिक व्यक्ति हुनुपर्ने, अर्थात् पुरुष र महिला अथवा यस्तै हुनुपर्ने व्यवस्था गरेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पनि आफ्नो दलबाट बनाउन पाउने छैन। उपसभामुख कसलाई बनाउने भन्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीकै निर्णयमा भर पर्ने अवस्था छ, किनकि उपसभामुख पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई बनाउन चाह्यो त्यही बन्ने अवस्था छ। सभामुखको निर्वाचन अबको केही दिनमा हुँदैछ, अर्थात् शुक्रबार मनोनयन पत्र दर्ता हुँदैछ। त्यसपछि 22 गते सभामुखको निर्वाचनको कार्यतालिका प्रस्तुत भइसकेको छ र 22 गतेपछि नयाँ सभामुख आउनेछन्। सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डोल प्रसाद अर्याल भावी सभामुखका रूपमा आउन सक्ने सम्भावना देखिएको छ। र यही बीचमा रवि लामिछानेले विपक्षी राजनैतिक दलहरूलाई विचारकै आधारमा, सिद्धान्तकै आधारमा, फरक राजनैतिक आस्था राखेकै आधारमा प्रतिशोध लिएर अघि नबढ्ने, तर कानुन कार्यान्वयन गर्नका लागि अझै शहीदकी आमाले न्याय पाउन सिलसिलामा सरकार जस्तोसुकै कदम चाल्ने जवाब अन्य राजनीतिक दलहरूलाई दिएका छन्।
प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला। यदि हामीले बाटो बिराम्यौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहंकार नबढोस्, हामीमा कुनै अहंकार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुनमै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन।
दर्शकहरू, प्रतिनिधि सभा बैठकमा यस अघिका बैठकहरूमा घोचपेचको श्रृङ्खला चल्ने गर्थ्यो। त्यो बेलामा अहिलेका नेकपाका संयोजक पुष्पकमल दाहाल र तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा अलि बढी घोचपेच सार्वजनिक रूपमै हुने गरेको थियो। तर यसपटकको प्रतिनिधि सभामा एमाले अध्यक्ष केपी शर्मा ओली छैनन्। उनी प्रधानमन्त्री बालेन्द्र शाहसँग झापामा पराजित भएका थिए। अहिलेको संसदमा प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्रीहरूमध्ये पुष्पकमल दाहाल मात्रै एक्ला व्यक्ति छन्। तर तिनै पुष्पकमल दाहाल बिहिबारको बैठकमा भने सम्बोधन गरेनन्। उनले आफ्ना नेता वर्षमान पुनलाई अघि सारे। पुष्पकमल दाहालले आगामी बैठकहरूमा सम्बोधन गर्न सक्ने देखिएको छ। संसदीय अभ्यासमा पूर्व प्रधानमन्त्रीहरूलाई समय निर्धारण नहुने व्यवस्था छ। कतिपय अवस्थामा निर्धारण गरेर अलि धेरै समय पूर्व प्रधानमन्त्रीहरूलाई बोल्नका लागि दिने अभ्यास पनि नेपालको संसदीय इतिहासमा छ। र अब संसद बैठक सुरु भएको छ। संसदमा अब प्रतिपक्ष दलहरूले सरकारमाथि प्रश्न उठाउने क्रम सुरु हुनेछ। सरकारका सांसदहरूले, खास गरी सत्तारूढ दलका सांसदहरूले, दलको सांसदले त्यसको बचाउ गर्ने यो संसदीय प्रक्रिया र अभ्यास अबका केही दिन हेर्न र देख्न पाइनेछ। र सरकारले बजेट पेश गर्दैछ, त्यो प्री बजेट डिस्कसन जसलाई भनिन्छ, त्यो पूर्व बजेट छलफल सुरु हुँदासम्म सत्तारूढ दल मात्र होइन, विपक्षी दलका हरेक सांसदहरूले सरकारका हरेक गतिविधिमाथि प्रश्न उठाउन सक्ने अवस्था निर्माण भएको छ। र अबका केही दिन, अबका केही महिना विपक्षी दलहरूले सरकारमाथि प्रश्न उठाइरहनेछन्। यसअघि संसद नियमावलीमा प्रधानमन्त्रीसँग सीधा प्रश्नोत्तरको व्यवस्था पनि गरिएको थियो। अहिलेको संसद नियमावली 2079 अर्थात् यसअघिको संसदले बनाएको नियमावली अनुसार चलाउने तयारी भइसकेको छ र प्रतिनिधि सभाको बैठकले त्यो प्रस्तावलाई पारित पनि गरेको छ। अर्थात् अब प्रतिनिधि सभा बैठक यसअघिकै संसदले बनाएको नियमावली अनुसार अघि बढ्नेछ र अबको यो निर्वाचित संसदले फेरि आफ्नो नियमावली आफै बनाउनेछ। यदि त्यो नियमावलीमा प्रधानमन्त्रीसँग सिधा प्रश्नोत्तरको व्यवस्था राखिए प्रधानमन्त्री बालेन्द्र शाहसँग सांसदहरूले सिधै प्रश्न गर्न पाउने अवस्था समेत सिर्जना हुनेछ। तर त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीसँग एक्लै झन्डै 2/3 बहुमत छ। उसले चाहे अनुसार संसद नियमावली बनाउन सक्ने अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ। तर यसअघि नेपालको संसदीय अभ्यासमा संसद नियमावली कुनै एउटा राजनीतिक दलले बहुमत र अल्पमतका आधारमा नभएर सर्वसम्मत रूपमा पारित गर्ने अभ्यास रहेका कारण अन्य विपक्षी दलहरूको समेत मागलाई केन्द्रमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले संसद नियमावली बनाउन सक्ने आशा भने जीवितै छ र सभापति रवि लामिछानेले त्यसको सङ्केत पनि गरेका छन्। राम्रा विषयहरू हरेक राजनीतिक दलका घोषणापत्रबाट टिपेर सरकारले कार्यान्वयन गर्ने उनले भनेका छन्। त्यसको मतलब विपक्षी राजनीतिक दलहरूले उठाएका राम्रा विषयहरूलाई सत्तारूढ दल सरकारले त्यसको सम्बोधन गर्नेछ भनेर सभापति लामिछानेले सांसदहरूलाई विश्वस्त तुल्याउन खोजेका छन्। त्यसको मतलब विपक्षी दलहरूसँग समेतको सहकार्यमा संसद नियमावली बन्नेछ। त्यसपछि संसद बैठक कसरी चलाउने भन्ने विषय अघि बढ्नेछ र सभामुख निर्वाचन भइसके पछाडि सम्भवतः संसद गतिशील हुनेछ। सरकारले त्यसलाई बिजनेस दिनुपर्नेछ। यो बीचमा मुलुकमा संविधान जारी भएको एक दशक बितिसक्दा पनि सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म ल्याउन सकेको छैन। त्यसबाहेक विद्यालय शिक्षा ऐन पनि अलपत्र अवस्थामा छ, प्रहरी सेवा ऐन पनि अलपत्र अवस्थामा छ। कैयौँ महत्त्वपूर्ण विधेयकहरू संविधान बनेको एक दशकसम्म संसदले बनाउन सकेको अवस्था छैन। सम्भवतः अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकल रूपमा बहुमत छ र अब विधेयकहरू फटाफट संसद आउनेछन् र पारित हुनेछन्। तर संसदलाई बिजनेस दिने काम सरकारको हो। अब सरकारले कस्ता कस्ता विधेयकहरू संसदमा पठाएर संसदलाई अझ बढी गतिशील र क्रियाशील बनाउँछ त्यो भने हेर्न केही समय पर्खनै पर्नेछ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।